यहाँ प्रहरीलाई दोष लगाइन्छ क्या, प्रहरीले गोली चलाएको होइन, माथिको आदेश सरकारबाट नआइकन प्रहरीबाट गोली चल्दैन। सरकारै ओली सरकार थियो त त्यति बेला। अब उहाँले मैले होइन निर्दोष छु भनेपछि अब यहाँ के देख्यो त आफै बुझ्नुहोस् न तपाईँहरू।
भनेको तपाईँले उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने माग हो त।
उहाँ त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिइसक्नु भएको छैन है। 23 गतेको घटना र 24 गतेको घटनामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कि छानबिन गर्नुहोस् कि तपाईँ सक्नुहुन्न भने हामी कसैलाई पनि छोड्ने छैनौँ। उहाँले छानबिन त गराउनु भयो, उहाँले निर्दोष भन्नुभयो नि त, मैले गराएको होइन भनिसकेपछि अब उहाँले छानबिनको प्रक्रिया त अगाडि बढाउनु पर्यो नि त, होइन भनेपछि कसरी निर्दोष साबित गर्नुहुन्छ त? हामीले सानो गल्ती गऱ्यो भने अदालतको सर्वोच्चसम्म हामी पुग्नुपर्ने, अनि नेताले चाहिँ म निर्दोष छु भनेर आँखाबाट आँसु बगाइदियो भने त्यो पत्रकारले मानिदिने हो त?
उहाँले भन्नुभयो मलाई सुरक्षा थ्रेट छ, मलाई सुरक्षाकर्मी चाहियो। तपाईँहरूको सरकार छ अहिले, सुरक्षा बढाइदिनुहुन्छ उहाँको?
खोइ मलाई पनि थ्रेट आइरहेछ, मलाई पनि सुरक्षा चाहिएको छ, यसो मिलाइदिनुहोस् न त बरु, मलाई पनि गाह्रो छ। मेरो फोनमा पनि अहिले नेगेटिभ कल्सहरू आउँछ यहाँनिर, अस्ति मेरो नम्बर भाइरल भइदियो, मलाई पनि एकदम गाह्रो छ, मलाई पनि अब सेक्युरिटी प्रोभाइड गरिदिनुहोस् न त।
तपाईँलाई थ्रेट आएको छ।
हजुर थ्रेट आएको छ। अब केपी ओली अहिले उहाँ भाडामा बसिराख्नु भएको छ भन्ने हल्ला आइरहेको छ। अब उहाँले अहिले थ्रेट, अब उहाँलाई के का लागि थ्रेट आउँछ? चाहिने बेला उहाँ हुनुहुन्न थियो, भाग्नुभयो हेलिकप्टर चढेर, उहाँ फर्केर किन आउनुभयो होला त ल भन्नुहोस् त पनि।
अब तपाईँहरूको माग भनेको प्रत्यक्ष निर्वाचित, त्यो फेरि संविधानले सम्भव गर्दैन।
हजुर।
राष्ट्रपति संविधानको संरक्षक, अहिलेसम्म तपाईँहरूले उहाँलाई मान्नुभएको छ। तपाईँहरूले यसो हेर्दै गर्दा सम्भव देख्नुहुन्छ प्रत्यक्ष निर्वाचित?
अब हाम्रो यो नेपालमा नि जे पनि सम्भव हुँदो रहेछ क्या। अघि भर्खर पनि मैले यहाँ इन्टरभ्यूमा पनि भने मैले, अब संविधान मानेर ऐन कानुन मान्ने हो भने ती पीडितहरूलाई किन टाउको र घाँटीमा गोली हान्ने हो त ल भन्नुहोस् न? तिनीहरूको छानबिन कसले गर्ने हो? त्यो संविधान विपरीत काम हो कि होइन त त्यो? र यो प्रत्यक्ष कार्यकारी निर्वाचन जुन छ यो सबै जनताले चाहेको चिज हो। जनता नेता कसले बनाएको हो त? जनताले बनाएको हो कि होइन त? हो, जनताको मागलाई नै नसमेटिकन उहाँहरूको भित्रभित्रै एजेन्डा बन्छ भने त्यसमा हामी जनता खराब होइन, यसमा नेता खराब देखिन्छ। त्यही भएर यो
त्यसो भए त्यो तपाईँहरूले राष्ट्रपति र संविधानलाई खारेज नगरेर ठुलो ठुलो गल्ती गर्नुभयो त्यतिखेर।
हामी जान्छौँ, हामी लडिरहेछौँ। हजुर होइन, हामीले त्यो गल्ती अब त्यति बेलाको स्थिति कस्तो थियो भने अब भित्रभित्रै त्यहाँनिर अब हाम्रो प्रधानमन्त्री पनि हाम्रो चुनिएको थियो, त्यसमा के थियो भने मृतक र घाइते जति हुनुहुन्थ्यो नि उहाँहरूलाई एकचोटि पनि काहीँ सोधिदिएको मलाई लिस्ट देखाउनुहोस् त ल, तपाईँहरू कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेर ल एकजनाले इन्टरभ्यू लिन आउनुहोस् अनि म भन्छु त्यहाँनिर। उहाँहरूलाई सोधिएन, जसले बलिदान दिनुभयो प्रधानमन्त्री कसलाई बनाउने, कसलाई हाम्रो मन्त्रीहरू बनाउने, उहाँहरूलाई सोधिएको छैन भनेपछि यत्रो यो खेर गएको रगत के कामका लागि भयो त? अब त्यही भएर जनताले छान्नुपर्छ नेतालाई, नेता नेताभित्रको सत्ताले छान्ने होइन। त्यही भएर मैले पहिल्यैदेखि भनिरहेको छु, हाम्रो प्रत्यक्ष कार्यकारी निर्वाचन जुन हामी गराउन सक्छौँ, हाम्रो नेपालमा जे पनि सकिँदो रहेछ, त्यही अघि उखान टुकाले बुझ्नुहोस् न, कम्मरभन्दा मुनि गोली हान्न सकिन्छ भने जनताले चाहेको यो त हाम्रो नेपालको लागि राम्रो होस् भन्ने चिज हो, त्यही भएर यो सकिन्छ। हामी सबै एकजुट लागि पऱ्यौँ, तपाईँहरू मिडियाकै साथीहरू पनि लागि पर्नुभयो र हामी आम नेपाली जनता लागि पऱ्यो भने हामी सबै चिज गर्न सक्छौँ।
भक्तपुरबाट आएको सन्देश, भक्तपुरबाट आएको वक्तव्य सुन्नुभयो होला पक्कै पनि वर्तमान प्रधानमन्त्री ओलीजीको, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ उहाँको अभिव्यक्तिप्रति?
अब चाहिने बेला भाग्ने मान्छे, अब माग पुरा हुँदै गरिसकेपछि आउने मान्छेलाई मैले के भन्ने र दाइ यसमा? अब उहाँले अब त्यत्रो हाम्रो 22 गते, ए सरी 23 गते हाम्रो यत्रो जुन आन्दोलन भएको थियो, ती बच्चाहरू लडिरहेका थिए, त्यो दिन राजीनामा नदिकन उपर खुट्टी लाएर बसिदिनु भयो त्यो दिन चाहिँ उहाँ, त्यो दिन पनि उहाँले बेलुकै राजीनामा दिनुभएको थियो र उहाँहरूको जुन खटाइएको थियो नि, जुन आमा प्रहरीहरू खटाइएको थियो, त्यो गोली बन्द गरिएको थियो भने हाम्रो 24 गतेको दिन यत्रो ठुलो यो भयङ्कर रूप लिँदैन थियो। र उहाँ 24 गतेपछिको घटना के हुन्छ र अनि म राजीनामा दिउँ भनेर बसिराख्नु भएको थियो भने उहाँमा कति स्वार्थ लुकेको छ त्यो उहाँलाई गएर इन्टरभ्यूमा सोध्नुहोस्।
तर उहाँले भन्नुभयो मैले गोली चला भनेकै थिइनँ, मलाई थाहा नै थिएन, म त निर्दोष छु, गोली चलाएँ।
सरकार कसको? सरकार कसको?
त्यही त सोधिरहेको छ हामीले।
सरकार कसको? मैले अहिले तपाईँहरूलाई यहाँनिर गोली चलाउनुहोस् भनेर प्रहरीलाई आदेश दियो भने चलाउँछ प्रहरीले? सरकारले आदेश नदिकन प्रहरीले कसरी गोली चलाउँछ? यहाँ प्रहरीलाई दोष लगाइन्छ क्या, प्रहरीले गोली चलाएको होइन, माथिको आदेश सरकारबाट नआइकन प्रहरीबाट गोली चल्दैन। सरकारै ओली सरकार थियो त त्यति बेला। अब उहाँले मैले होइन निर्दोष छु भनेपछि अब यहाँ के देख्यो त्यो आफै बुझ्नुहोस् न तपाईँहरू।
भनेको तपाईँले उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने माग हो तपाईँहरूको।
मैले उहाँलाई पनि पक्राउ गर्नुपर्छ भन्ने माग होइन, हाम्रो जति पनि नेता हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन हुनु पर्यो र ओली सरकार, उहाँ त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिइसक्नु भएको छैन है। 23 गतेको घटना र 24 गतेको घटनामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कि छानबिन गर्नुहोस् कि तपाईँ सक्नुहुन्न भने हामी कसैलाई पनि छोड्ने छैनौँ। उहाँले छानबिन त गराउनु भयो, उहाँले निर्दोष भन्नुभयो नि त, मैले गराएको होइन भनिसकेपछि अब उहाँले छानबिनको प्रक्रिया त अगाडि बढाउनु पर्यो नि त, होइन भनेपछि कसरी निर्दोष साबित गर्नुहुन्छ त? हामीले सानो गल्ती गऱ्यो भने अदालतको सर्वोच्चसम्म हामी पुग्नुपर्ने, अनि नेताले चाहिँ म निर्दोष छु भनेर आँखाबाट आँसु बगाइदियो भने त्यो पत्रकारले मानिदिने हो त?
उहाँले भन्नुभयो मलाई सुरक्षा थ्रेट छ, मलाई सुरक्षाकर्मी चाहियो। तपाईँहरूको सरकार छ अहिले, सुरक्षा बढाइदिनुहुन्छ उहाँको?
खोइ मलाई पनि थ्रेट आइरहेछ, मलाई पनि सुरक्षा चाहिएको छ, यसो मिलाइदिनुहोस् न त बरु, मलाई पनि गाह्रो छ। अब हामी लेडिज मान्छे हौँ, हामी मिटिङ गर्छौँ यहाँनिर, मेरो फोनमा पनि अहिले नेगेटिभ कल्सहरू आउँछ यहाँनिर, अस्ति मेरो नम्बर भाइरल भइदियो, मलाई पनि एकदम गाह्रो छ, मलाई पनि अब सेक्युरिटी प्रोभाइड गरिदिनुहोस् न त।
तपाईँलाई थ्रेट आएको छ।
हजुर थ्रेट आएको छ।
भन्दा भयो त।
कसले दिइरहेछ थ्रेट?
अब उहाँलाई जसले दिइरहेछ मलाई पनि त्यसैले दिइरहेछ।
कुनै पार्टी निकट कुनै व्यक्ति त्यस्तो केही छ?
अब कस्तो तपाईँले नबुझ्नु भएको क्या कुरा? अब केपी ओली अहिले उहाँ भाडामा बसिराख्नु भएको छ भन्ने हल्ला आइरहेको छ। अब उहाँले अहिले थ्रेट, अब उहाँलाई के का लागि थ्रेट आउँछ? चाहिने बेला उहाँ हुनुहुन्न थियो, भाग्नुभयो हेलिकप्टर चढेर, उहाँ फर्केर किन आउनुभयो होला त? ल भन्नुहोस् त। पार्टी बचाउन आउनुभयो?
उहाँ त अब आउँदै हुनुहुन्छ, उहाँले भन्नुभयो हामी खरानीबाट उठ्छौँ, फेरि देशलाई एमाले चाहिएको छ उहाँले भन्नुभएको छ, मेरो नेतृत्व चाहिएको छ भन्नुभएको छ।
पार्टी होइन, उहाँ पार्टी बचाउन आउनुभएको हो कि होइन? उहाँ पार्टी बचाउन आउनुभएको कि ती रगतको आँसु पुस्न आउनुभएको त्यो सोध्नुहोस्।
यो देश बचाउन आउनु भएको अरे
त्यसपछिको देश बचाउनको लागि के गर्नुहुन्छ अरे त?
उहाँले सुन्नु भएन, उहाँले भक्तपुरबाट हिजो भन्नुभएको छ अब देशले एमाले खोजेको छ, मेरो नेतृत्व खोजेको छ, ओली फेरि स्थापित हुन्छ।
पहिलोमा के भन्नुभयो उहाँले? अनि ओली स्थापितै हुँदाखेरि चाहिँ कसरी मान्छे मरे त? ओली सरकार थिएन त? हामीले एमालेकै नेतालाई, हामीले केपी ओलीलाई प्रधानमन्त्री जुन बनाएको थियौँ, अनि एमालेकै सरकार हुँदा हुँदै गोली लाग्यो भने चाहिँ अब कुन तरिकाले चाहिँ उहाँ सरकार बचाउनुहुन्छ अरे त?
वैदेशिक चलखेल भयो अरे, कोही आगन्तुकहरूले चाहिँ हमला गरे भनेर भन्दै हुनुहुन्छ उहाँले।
त्यो केही पनि होइन, यो सबै नकारात्मक भ्रम फैलिएको हो। सरकार बचाउनुहुन्छ भने तपाईँकै ओली सरकार हुँदा जतिले गोली हानेका छन् ती सबैको छानबिन गर्नुहोस्, अनि मात्रै त्यसपछि अगाडिको कुराहरू बोल्नु होला। यो मिडियामा मलाई सेक्युरिटी चाहियो, मलाई धम्की आयो, घर जलाउँ, हामी कुनै जेनजी प्रतिनिधिहरूले भनेका छैनौँ, घर जलाउँछौँ पनि भनेको छैनौँ। र हाम्रो अहिले हाम्रो माग भनेको यो पीडित र शहीद जति छन् नि उहाँहरूलाई न्याय दिलाउनतिर हाम्रो यहाँ फुर्सद छैन कि हामी ओलीको घर जलाएर बस्छौँ, त्यो खबर चाहिँ सुनाइदिनु होला।
अन्तिममा अब यो अन्तरिम सरकारले के गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब अन्तरिम सरकार भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो जेनजी पुस्ताहरूका जति छौँ हामीले आज पनि जतिजना हामी 12जना बनाएको छौँ, हामीले 11-12जना तीसँग घाइते र जुन शहीद परिवारहरू हुनुहुन्छ उहाँहरू हामीसँग जोडिनु भयो भने हामी जे पनि गर्न सक्छौँ र हामी सुन्दर शान्त नेपाल बनाउन सक्छौँ। मेरो यति नै हो भनाइ। हस्, thank you so much.
हस्, thank you so much.
खोज्दाखेरि अब उहाँको आन्दोलन, उहाँ पनि आन्दोलनमा हुनुहुन्थ्यो, तर उहाँले के को लागि आन्दोलन गर्नुभयो भन्ने कुरा थाहा छैन। तर सम्भवतः सबैको माग चाहिँ एउटै नै हो। हामीले उहाँलाई प्रस्ताव राख्दाखेरि उहाँ आउँदिनँ, मेरो नाम चाहिँ राखियो, अब उहाँको असहमति जनाउनु भयो, त्यही हो।
जे होस् असहमति जनाउनु भयो। अब तपाईँहरूले गरेको यो गठन टोली होइन, 11जना सदस्य, तपाईँहरूले राष्ट्रपतिलाई भेट्ने भन्नुभएको छ, के संवाद गर्नुहुन्छ, बटम लाइन के राख्नुहुन्छ?
हजुर हजुर। बटम लाइन के संवाद गर्नुहुन्छ भन्दा पनि हाम्रो एउटै मात्रै यो के भनौँ अब एउटै मात्रै डिमान्ड छ, त्यो चाहिँ हाम्रो घाइते र शहीदको र सबै नेपाली जनताको एजेन्डा लिएर हामी जान्छौँ र त्यो एजेन्डाभित्र उहाँहरू पनि सहमति जनाइदिनु पर्यो र त्यसभित्रै काम गरिदिनु पर्यो, त्यही हो।
डिमान्ड। अब तपाईँहरूले प्रत्यक्ष निर्वाचनको माग गर्नुभएको छ, यद्यपि संविधानले त्यो दिँदैन, किनकि राष्ट्रपति र संविधानलाई मान्नु भएको छ। फेरि तपाईँहरूले अरू सबै फाले पनि राष्ट्रपतिलाई त फाल्नु भएन, संविधानलाई फाल्नु भएन।
हजुर हजुर।
त्यस अर्थमा फागुन 21 गते त्यो सम्भव होला प्रत्यक्ष निर्वाचित?
सम्भव होला भन्ने क्वेसन होइन, सम्भव गराउनुपर्छ जसरी पनि।
हाउ, कसरी
अब कसरी भन्दा त गराउनु पर्यो नि त, जसरी पनि उहाँहरू संविधानको अगेन्स्टमा गएर होइन, या जेनजीहरूले आफ्नो ज्यान फालिरहेछ, रगत बगाइरहेछ, उहाँहरू त्यो हेरेर उहाँहरू संविधानको अगेन्स्टमा गएर चाहिँ प्रधानमन्त्री ल्याउन सक्नुहुन्छ भने उहाँहरूले प्रत्यक्ष निर्वाचन गराउन पनि सक्नु पर्यो र आँट पनि गर्नु पर्यो, त्यही हो।
भनेको तपाईँहरूलाई कतै न कतै रणभुल्लामा राखियो, तपाईँहरूलाई एक खालको इल्युजनमा राखेर बल्ल यो कामहरू गरिएको छ।
इल्युजनमा त हामी परेकै छैनौँ पहिलो कुरा होइन। र अब हजुरहरूले कोसँग इन्टरभ्यू लिनुभयो, कोसँग के गर्नुभयो भन्ने कुरा हो। हाम्रो चाहिँ अब एउटै मात्रै मुख्य डिमान्ड भनेकै त्यही हो। हाम्रो चाहिँ फागुन 21 गते होइन, उहाँहरूको त्यो इल्युजनमै राख्ने कुरा थियो भने फागुन 21 गतेकै उहाँहरूले समय तोकिदिनु हुन्थेन। अरू उहाँहरू पनि केही रिजन होला उहाँहरूको पनि, अब आफ्नो स्वार्थ होला होइन, उहाँ अब प्रधानमन्त्री नै बन्न खोज्नु भएको थियो कि के बन्न खोज्नु भएको थियो कि उहाँको स्वार्थले आफैले आउनुभयो कि त्यो थाहा छैन। तर अब निर्वाचन चाहिँ हुनै नै पर्छ।
हिजो भक्तपुरबाट निवर्तमान प्रधानमन्त्रीको अभिव्यक्ति त सुन्नुभयो होला होइन, उहाँले भन्नुभयो मलाई त केही थाहा नै थिएन, मैले गोली चला भनेको पनि थिइनँ, कसरी गोली चल्यो के चल्यो होइन, म त पछि थाहा पाएँ र राजीनामा दिएँ, राजीनामा मैले दिन साथै त्यत्रो आगजनी भयो भनेर उहाँले भन्नुभएको छ। उहाँको अभिव्यक्ति, उहाँको अहिलेको पछिल्लो समयको जुन वक्तव्यहरू आइरहेका छन्, कसरी लिनुभएको छ?
जसरी अहिलेसम्म लिइरहेको थिएँ त्यसरी नै लिइरहेको छु। तर भन्नै पर्दाखेरि अब उहाँले आदेश दिनुभएको थिएन भने, अब गोली चलाउने आदेश दिनुभएको थिएन, उहाँले केही गलत कुरा गर्नुभएको थिएन भने उहाँले राजीनामा किन दिनुहुन्थ्यो? पहिलो कुरा यो माससँग उहाँले फेस किन गर्नु भएन? उहाँ अब यो आन्दोलन हुने बित्तिकै किन भाग्नुभयो भन्ने कुरा हो नि त। उहाँले त फेस गरेर त
उहाँलाई मार्न लागेको थियो अरे, त्यही भएर भाग्नु पर्यो।
मार्न लागेको त सबैजनालाई नै थियो नि त, उहाँलाई मात्रै होइन नि त। जस्तै अब तपाईँले देख्नुभयो उहाँको अरे उहाँ पिटाइ खाएर देउबाजी, उहाँ पिटाइ खाएर उहाँले फेस गरेर बस्नुभयो नि त।
देउबाजी।
जस्तो उहाँले स्वीकार्नु भएको छ नि, गल्ती गरेको छु भनेर स्वीकार्नु भयो नि त होइन। उहाँ दुईजनाले स्वीकार्नु भयो, उहाँले अब उहाँ त भाग्नु भएन, उहाँले गल्ती गरे पनि भाग्नु भएन, तर उहाँ भाग्नु किन भयो त? उहाँले पिटाइ खानुभयो, त्यही पनि उहाँलाई त मार्ने प्रयास त गरिएन होइन।
अनि तपाईँको डिमान्ड भनेको तत्कालीन अवस्थाको सरकारलाई पक्राउ गर, त्यो पनि हो।
हजुर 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 हो,
गृहमन्त्री त गर्न सक्नुहुन्छ,
गृहमन्त्री गर्नु पर्यो नि, गर्नु पर्यो नि, गृह सक्नुहुन्छ सक्नुहुन्न भनेको कुरै हुँदैन, गर्नु पर्यो, त्यही हो।
तर खोइ त अहिलेसम्मको गतिविधि यसो हेर्दाखेरि त्यो आँट अहिले सरकारले गर्न सकिरहेको छैन।
होइन, अब हाम्रो एजेन्डा लिएर जान्छौँ हामी। अब अहिले त हामी यहाँसम्म मात्रै छौँ, अब हाम्रो एजेन्डा लिएर जान्छौँ, हामीले प्रस्ताव राख्छौँ, त्यस पछाडि हुन्छ।
तपाईँलाई कुनै थ्रेट, कुनै धम्की, कुनै त्यस्तो खालको भनौँ न फोन कलहरू आएको छ?
त्यस्तो केही पनि आएको छैन र आए पनि हामी डराउनेवाला छैनौँ। अब डराउने नै भए त हामी यहाँ फिल्डमा उत्रिँदै उत्रिँदैन थियौँ। अब थ्रेटै गर्छौँ मार्छौँ नै भने त आऊ, हामी ओपन नै छौँ। किनभने यत्रो हामी जस्तो मेरो उमेरको मान्छेले ज्यान गुमाइसकेको छ भने त आऊ अगाडि आएर, पछाडिदेखि वार नगर, अगाडि आएर सिधा गाली गर्छौँ, पिट्छौँ, मार्छौँ, गोली चलाउँछौँ, चलाऊ, त्यही हो हाम्रो कुरा।
तपाईँको परिचय के अरे भनिहाल्नुभयो, घर चाहिँ कहाँ, कुन ठाउँबाट आउनु?
घर चाहिँ मेरो ललितपुर।
ललितपुर, यहीँ भ्यालीभित्रैको हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
भनेको तपाईँ त्यो दिन 23 गते र 24 गते सडकमै हुनुहुन्थ्यो बिहानबाटै लगातार?
हजुर, म सडकमै थिएँ। हजुर हजुर, त्योभन्दा पहिला अब आन्दोलन भएको थिएन नि
त्योभन्दा पहिला पनि होइन, लाइक सर्कलमै हुनुहुन्थ्यो जेनजीहरूको?
हजुर, जेनजीहरूको त अब मैले सर्कलमा थिएँ भन्दा पनि हामी गएको हो, त्यहीँदेखि हामी अब फर्म भयौँ होइन, अनि यहाँसम्म आइपुग्यौँ।
हाइज्याक गरेको जस्तो लाग्छ जेनजीको आन्दोलन कसैले?
छैन छैन, कसैले गरेको छैन र गर्न पनि सक्दैन र गर्नु पनि हुँदैन।
कतिपय आइरहेछन् नि अनुहारहरू ठुल्ठुला, छैनन्?
को आयो? होइन भन्नुहोस् न हजुरले, को आयो?
छन् नि कोही अब ठुला एनजिओ चलाइराखेकाहरू छन्, म नेता हो भनेर।
होइन, मलाई चाहिँ थाहा छैन अहिलेसम्म र यो हाइज्याक हुँदैन।